नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहण श्रेष्ठ। आज हामी माओवादीहरूको एकताका बारेमा चर्चा गर्दैछौँ। हिजो एकीकृत माओवादी अध्यक्ष प्रचण्डलाई नवसंशोधनवादीको संज्ञा दिँदै उनीबाट अलग भएका नेताहरू आज उनकै नेतृत्वमा गोलबन्द भएका छन्। फरक यति हो, हिजो एकीकृत माओवादी थियो, आज नेकपा माओवादी केन्द्र भएको छ। नाम जे राखिए पनि धार उही छ, तर माओवादीमा उत्साह भने यसले जगाएको छ। यो हेर्नुहोस्।
पार्टी एकता जिन्दाबाद, पार्टी एकता जिन्दाबाद।
माओवादी नेता रामबहादुर थापा बादल 3 वर्षपछि फेरि आफ्नै मूल घर एकीकृत नेकपा माओवादीमा फर्किए। माओवादी एकता घोषणा सभा नाम दिइएको कार्यक्रममा रूपमा जे देखिए पनि ससाना पार्टी र विद्रोही समूहलाई पार्टी प्रवेश कार्यक्रम बिहिबार काठमाडौँमा आयोजना गरियो। एकीकृत नेकपा माओवादी पार्टीमा नेकपा क्रान्तिकारी माओवादी फुटाएर एकीकृत माओवादीमा मिसिन आइपुगेका नेता रामबहादुर थापा बादलले सो कार्यक्रम एकीकृत माओवादीमा मिसिने कार्यक्रम नभई विभिन्न 10वटा पार्टी मिलेर नयाँ पार्टी बन्ने सभा भएको दावी गरे। केही वर्षअघि नेकपा एकता केन्द्र माओवादीमा मिसिँदा पार्टीको नामका अगाडि एकीकृत राखेर दुई पार्टीहरू एक भएको सन्देश दिन खोजिएको थियो। खासमा नारायण काजी श्रेष्ठको नेतृत्वमा रहेको एकता केन्द्र कुनै दम भएको पार्टी थिएन, न त्यो पार्टीका जनाधार नै थियो। ससम्मान एकतामा ल्याउनका लागि मिसिएको होइन, एकता भएको देखाउन नाम फेरिएको थियो। यसपटक पनि त्यस्तै भयो। नेता कार्यकर्ताको मन राखिदिन एकीकृत नेकपा माओवादीकै नाम बदलेर नेकपा माओवादी केन्द्र राख्ने निर्णय गरिएको छ। हामी मिसिएको होइन, एकता भएको हो भन्ने पुष्टि गर्न सो सभामा मिसिन पुगेका नेता रामबहादुर थापा बादलले धेरैवटा पार्टी मिसिएर नयाँ पार्टी बनेको बताए।
र यो नयाँ पार्टीको गठनमा महत्त्वपूर्ण भूमिका खेल्ने घटकहरूको बारेमा अलिकता यहाँलाई म जानकारी दिन चाहन्छु। 10वटा माओवादी घटकहरू मिलेर यो नयाँ पार्टीको जन्म भएको छ।
पार्टी एकता सभामा बादलले एकीकृत माओवादी, उनकै पार्टी नेकपा क्रान्तिकारी माओवादी, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, नेकपा माओवादी, नेकपा माओवादी विद्रोही लगायतका 10वटा पार्टी मिलेर नयाँ पार्टी बनेको दावी गरे। एकीकृत माओवादी बाहेकका यी पार्टीहरूको अस्तित्व के कति थियो भन्ने त जगजाहेर नै छ। एकता सभामा निकै प्रफुल्ल मुद्रामा देखिएका बादलले एकता सभालाई त विजय उत्सवको संज्ञा दिए। 3 वर्ष अगाडि बाबुराम भट्टराईले भन्दा तल झरेर एकीकृत माओवादीको आलोचना गर्ने बादल बिहिबार रूप र सार दुवैमा बदलिएको देखिन्थ्यो।
अध्यक्ष कमरेड प्रचण्डले यहाँ विशेष घोषणा गर्नुभन्दा अगावै कलाकार मित्रहरूलाई यो विजय उत्सवमा एउटा विजय गानको निम्ति म अनुरोध गर्दछु।
नेता बादलले एकता सभालाई विजय उत्सव भने। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहिँ अब माओवादीले विजयको सुरुवात गरेको बताए। उनले फुटका कारण जताततै माओवादीले पराजय बेहोरेको, माओवादी कमजोर हुँदै गएको र राष्ट्रिय एकता पनि कमजोर भइरहेको सन्दर्भमा हालको एकताले ऊर्जा दिएको दाहालको भनाइ थियो।
माओवादी कमजोर हुँदै गयो, नेपाली जनताका परिवर्तनका एजेन्डाहरू पनि कमजोर हुँदै गए, नेपाल राष्ट्रको एकता पनि कमजोर हुँदै गयो र हाम्रा जनताका, हाम्रा शहीदहरूका परिवार, हाम्रा बेपत्ता योद्धाका परिवार, घाइते, अपाङ्ग र सम्पूर्ण र एउटा श्रृङ्खला जस्तै बन्यो माओवादी कमजोर हुँदै जाने। आजको दिनदेखि माओवादीको पराजयका दिन सिद्धिए, विजयको सुरुवात भएको छ।
अध्यक्ष प्रचण्ड यो एकताबाट खुसी नहुनुपर्ने कुनै कारण छैन, किनभने एकतामा आएका सबै पार्टीका नेताहरू उनको हैसियत बराबरका छैनन्। पार्टी नेतृत्वमा दावी गर्न सक्ने मोहन वैद्य किरण एकतामै आएनन्। बाबुराम भट्टराईले पार्टी नै छाडेर नयाँ शक्ति भन्ने पार्टी खोल्ने तयारी गरिरहेका छन्। यसकारण अहिलेको एकताले प्रचण्डलाई बल नै दिन्छ, यसमा कुनै शङ्का छैन।
तर एकीकृत माओवादीमा मिसिन आएका बादलको नियति प्रचण्डको जस्तै होइन। वैद्यसँगै बसिरहँदा बादलको कुनै भविष्य थिएन। एकीकृत माओवादी भन्दा के कारणले नेकपा क्रान्तिकारी माओवादी ठिक हो भन्ने कुनै फरक देखिएन। सैद्धान्तिक फरक नेताहरूले देखाए पनि कार्यकर्ताले त्यो फरक बुझ्न सकेनन्। मर्नुभन्दा बहुलाउनु निको भने झैँ आफैले सत्तो शराब गरेको पार्टी आफैले तथा नाम भनेका नेताहरूलाई स्वीकार गरेर बादल फर्किए। उनको साथमा देव गुरुङ, पम्फा भूषाल लगायत पनि छन्। एकतामा नआएका मोहन वैद्य, सीपी गजुरेल लगायतले अवसरको खोजी गर्दै एकीकृत माओवादीमा बादल समूह गएको दावी गरेका छन्। अन्तिम समयमा यो एकता प्रक्रियाबाट मातृका यादव बाहिरिए। कुनै समय वनमन्त्री हुँदा यादवले एलडिओलाई शौचालयमा थुन्ने, रक्तचन्दन समाउन आफै निस्कने जस्ता क्रियाकलापबाट उनी चर्चामा थिए। उनलाई धेरै मानिसहरूले मन पनि पराएका थिए। तर नियन्त्रणमै ल्याउन कठिन भएपछि प्रचण्डले मातृका यादवलाई माया मारेका थिए। उनी फेरि आउने विषयले चर्चा पाइरहँदा एकाएक उनी रोकिए। हिजो रामबहादुर थापाहरू पुष्पकमल दाहाल मात्रै भन्थे, प्रचण्ड रूपी बिम्ब मरिसकेको उनीहरूको भनाइ थियो। तर आज उनीहरू गर्वसाथ प्रचण्डको नेतृत्वमा फर्किएका छन्। शब्दको तालमेल मिलाइएको मात्रै हो। आखिरमा प्रचण्ड र थापाहरूको मेलमिलाप अस्तित्व रक्षार्थ हो। माओवादीहरूलाई युद्धका विभिन्न मुद्दा लगाउने र धरपकड गर्ने क्रम सुरु भइसकेको थियो। वैद्य नेतृत्वमा रहेकाहरूको रोजीरोटी समेत सङ्कटमा परेको चर्चा चुलिसकेको थियो। सबैभन्दा ठूलो पार्टीका नेता प्रचण्डको शान र शौकत पनि निकै खुम्चिसकेको थियो। मजबुरीले एक ठाउँमा ल्याइदिएको हो। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी माओवादी एकताका बारेमा केन्द्रित छौँ। हिजो फुट्दा एक अर्कालाई जे आरोप लगाइयो त्यो आरोप न त खण्डन गरिएको छ न त स्वीकार नै। आरोपको चाङमाथि बसेर एकता भएको छ। हिजो प्रचण्डलाई नवसंशोधनवादी भनियो, थापालाई लेनप्याउवादी भनियो, तर दुवै आरोपका बारेमा कुनै चर्चा नगरी एकता भएको छ। फोहोर कार्पेट मुनि लुकाएर एकताको डसना बिछ्याइएको छ। यो हेर्नुहोस्।
एकीकृत माओवादीबाट अलग भई 2069 असार 2 गते नयाँ पार्टी जन्मियो, नेकपा माओवादी। नयाँ पार्टीको नेतृत्व लिए मोहन वैद्यले। वैद्यलाई कम्मर कसेर साथ दिए रामबहादुर थापा, सीपी गजुरेल, देव गुरुङ, नेत्रविक्रम चन्द, पम्फा भूषाल लगायतले। 3 वर्षअघि प्रचण्डबाट छुट्टिँदा वैद्य नेतृत्वको माओवादीले प्रचण्डलाई भारतीय विस्तारवादको मतियारसम्मको आरोप लगायो। नवसंशोधनवादी, घोर दक्षिणपन्थी आदि इत्यादि शब्दावलीको त कुरै भएन। प्रचण्डलाई गलत साबित गर्न र आफूहरूलाई सही देखाउन सो समूहले न्वारानदेखिको बल लगाइरह्यो। थापा, गुरुङ, भूषाल लगायतका नेताहरू प्राय अन्तर्वार्तामा देखिन्थे। उनीहरू भन्थे, संविधान सभाको पुनर्निर्वाचनको कुरा विस्तारवादी एजेन्डा हो। प्रचण्ड विस्तारवादी र साम्राज्यवादीको चङ्गुलमा परिसके। रामबहादुर थापा बादल सञ्चार माध्यममा बिरलै बोल्छन्। पार्टी बैठकमा प्रचण्डलाई उनले गद्दार समेत भन्न भ्याइसकेका थिए। तपाईहरूलाई हामी 1.5 वर्ष अघि वैद्य नेतृत्वको माओवादीकी तत्कालीन प्रवक्ता पम्फा भूषालसँग गरिएको कुराकानीबाट यसको पुष्टि गर्दैछौँ। क्रान्तिको बाधक वैद्य भन्दै सो पार्टीबाट नेत्रविक्रम चन्द बाहिरिएको सन्दर्भमा हामीले भूषालसँग कुराकानी गरेका थियौँ। सो कुराकानीमा भूषालले पटक पटक प्रचण्डले दक्षिणपन्थी बाटो लिएको बताएकी थिइन्।
के हो भन्दाखेरि दक्षिणपन्थी बाटोतिर गयो। अहिले उहाँहरूले जुन अभ्यास गर्नुभएको छ राजनीतिको, त्यसपछि विप्लवजी बडो क्रान्तिकारी देखेर गएको, त्यो पनि दक्षिण एउटा देख्दाखेरि एउटा बडो वाम क्रान्तिकारी जस्तो सारमा चाहिँ त्यो पनि दक्षिणपन्थी नै हो।
उनले प्रचण्डलाई कम्युनिस्टहरूको रणनैतिक लक्ष्य छाडेको र संसदवादतिर लागेको आरोप लगाएकी थिइन्। भूषालले यस्तो आरोप लगाइरहँदा प्रचण्ड संविधान सभा मार्फत संविधान बनाउने बैठकमा व्यस्त रहन्थे।
फरक के छ भने उहाँले त्यो छोडेर संसदवादतिर जाने बाटोतिर अङ्गीकार गर्न, हामीले त ढिलो होस् कि चाँडो होस् तर नेपाली समाज अगाडि बढ्ने चाहिँ नजनवादी क्रान्ति हुँदै समाजवादतिरै हो भन्ने चाहिँ हामी त्यो बाटोबाट निरन्तर ढङ्गले जुन त्यो वैज्ञानिक र त्यो वस्तुवादी पनि हो, हामी लाए पनि नलाए पनि समाजको विकास चाहिँ अहिले हाम्रो अझै अर्ध औपनिवेशिक एउटा स्थिति छ, नवऔपनिवेशिक स्थिति छ, अर्धसामन्ती छ, अनि यसको पुँजीवादमा विकास, पुँजीवाद र समाजवाद, समाजवाद र साम्यवाद।
पम्फा भूषालले भनेकै शब्द सापट लिने हो भने यति बेला प्रचण्डले संसदवादको यात्रा पूरा गरेका छन्।
संविधान सभाबाट संविधान बनिसकेको छ र त्यसमा संसदीय व्यवस्था स्वीकार गरिएको छ। संसदवादको यात्रा पूरा गरिसकेका प्रचण्डलाई किन नेता मानेको? भूषालले सायद अर्को तर्क गर्नेछिन्। नेतासँग तर्कका लागि जति पनि तर्क हुने नै भए। उनै पम्फाले 1.5 वर्ष अघिसम्म वैद्य नेतृत्वको माओवादीले लिएको जनयुद्धको जगमा जनविद्रोहको कार्यनीति नै असली धार भएको बताएकी थिइन्। प्रचण्ड र चन्द दुवै गलत रहेको र वैद्यले लिएको धार नै एकमात्र विकल्प रहेको उनको भनाइ थियो। नपत्याए हेर्नुहोस्।
हामी त सही एउटा क्रान्तिकारी उसमा ट्र्याकमा छौँ।
तपाईँहरू चाहिँ जडसूत्रवादी,
होइन, बिल्कुल होइन, त्यो जडसूत्रवादी त हामीलाई धेरैले भने,
शास्त्रीय कुराहरू ल्याउने तर त्यही ढुकेर बसिराख्ने।
होइन होइन बिल्कुल यस्तो यस्तो हामीलाई, हाम्रो पार्टीलाई, हाम्रो नेतृत्वलाई धेरैजनाले भन्थे। 2042 41 सालमा पाँचौँ महाधिवेशन भयो, 42 सालमा मोहन विक्रम पार्टीबाट अलग हुनुभयो। त्यसपछि उहाँले चाहिँ किरण कमरेड सहितको हाम्रो जो नेतृत्व अहिलेसम्म निरन्तर छ पार्टीको नेतृत्वमा, त्यसलाई मध्यपन्थी भन्नुहुन्थ्यो। त्यसपछि हामी जनयुद्धको कार्यदिशा तय गरेर व्यवहारतिर जाने बेलामा निर्मल लामा कमरेडले चाहिँ यसलाई जडसूत्रवादी भन्नुहुन्थ्यो। तर हामी त 10 वर्ष चाहिँ जनयुद्धमा गएर नेपाली समाजलाई उथल पुथल र नेपालको राजनीतिक मतलब आन्दोलनलाई परिवर्तन गरेर एउटा युग परिवर्तन गरेछ।
1.5 वर्ष अघिसम्म वैद्यको धार ठिक भन्ने भूषाल यतिबेला वैद्य छोडेर प्रचण्डको नेतृत्वमा गोलबन्द भएकी छिन्। उनी समेत सहभागी बैठकले वैद्यलाई गलत ठहर गर्दै अध्यक्षबाट बर्खास्त गरेको थियो केही दिन पहिले। वयोवृद्ध वैद्य यतिबेला रमिता हेरिरहे होलान्। प्रचण्डको चर्को आलोचकमा पर्छन् देव गुरुङ। धारा प्रवाह रूपमा प्रचण्डलाई नवसंशोधनवादी पुष्टि गर्ने गुरुङ अहिले प्रचण्डकै नेतृत्वमा क्रान्ति पूरा गर्ने अभिष्ट राख्छन्। उनले 2 वर्ष अघि प्रचण्डले धोका दिएको र दक्षिणपन्थी नवसंशोधनवादी भन्दै गरेको दृश्य अहिले पत्याउनै गाह्रो पर्ने स्थितिमा छ।
संशोधनवाद र चाहिँ तपाईँको नवसंशोधनवादको आँधी हुरी आइरहेको बेलामा, दक्षिणपन्थी संशोधनवादको आँधी हुरी आइरहेको बेलामा क्रान्तिकारी विचारको चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवादको रक्षा गर्यौं। एउटा नयाँ विचारको रूपमा, नयाँ शक्तिको रूपमा, जुन ढङ्गले वैकल्पिक शक्तिको रूपमा हामी स्थापित हुन सफल भयौँ, यो नै सबभन्दा ठुलो उपलब्धि।
पार्टी विभाजन गरेको प्रति 2 वर्षसम्म गुरुङमा कुनै पश्चाताप देखिँदैन थियो। उनी भन्दै थिए, विभाजन गरेर माओवादी आत्मा जोगाएका छौँ। क्रान्ति वैद्यकै नेतृत्वमा हुने उनको तर्क थियो। नपत्याए हेर्नुहोस्।
जनविद्रोह कहिले हुन्छ र कहिले हुँदैन भन्ने कुराको आधारमा सही र गलत साबित हुने विषय होइन।
त्यो त प्रचण्डजीले त्यही भन्दै हुनुहुन्थ्यो।
यो त होइन, पहिलो कुरा त के हो त, मैले अघि नै निवेदन गरिसकेको छु कि पार्टी विसर्जन गरेर सिद्ध्याइसकेको अवस्थाबाट चाहिँ बचाएर खुचाएर जुन ढङ्गले चाहिँ रक्षा गर्न सफल भएका चाहिँ छौँ, यो नै सबैभन्दा ठुलो उपलब्धि हो।
उनले आफूहरू बाहेक अरू सबैले साम्राज्यवादीको मुद्दामा ल्याप्चे लगाएको आरोप लगाएका थिए। आफूहरू बाहेक भन्नाले वैद्य नेतृत्वको माओवादी बाहेक अन्यले भन्ने उनको भनाइ थियो। अन्य भित्रको केन्द्रमा प्रचण्ड थिए।
यो विचारको हिसाबले, सोचको हिसाबले अब राष्ट्र बचाउने, देश बचाउने कुनै तागत छ भने यही एउटा विकल्प छ भन्ने किसिमको आशा र विश्वासका साथ मान्छेले हेरिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि यथार्थता र घटनाक्रमले पनि के कुरा साबित गरिसक्यो त भन्दाखेरि चाहिँ अधिकांश संसदवादी दलहरू संसदीय प्रणालीमा फर्किसकेको अवस्था छ। साम्राज्यवादी विस्तारवादी शक्तिहरूले जे प्रस्ताव अगाडि सार्यो त्यसैमा ल्याप्चे ठोक्दै चाहिँ पुरानो प्रणालीमा फर्किसकेको अवस्था छ। त्यसकारणले अब मुलुकको रक्षा गर्ने शक्ति, मुलुकको रक्षा गर्न सक्ने शक्ति भनेर भनेको अब नेकपा माओवादी मात्रै छ भन्ने प्रकारको वैकल्पिक शक्तिको रूपमा जो स्थापित भएको चाहिँ छ।
साम्राज्यवादी मुद्दामा ल्याप्चे लगाएका उनै प्रचण्डको नेतृत्वमा गुरुङ गोलबन्द भएका छन्। फेरि भन्दैछन्, क्रान्तिका लागि एकता अपरिहार्य छ। माओवादी विभाजन र एकता कुनै नाटकीय शैलीमा भएको छ। विभाजनले माओवादीलाई कमजोर मात्र बनाएन, रक्षात्मक स्थितिमा पुर्याइदियो। एकताले के गर्छ समयको गर्भमा छ।
एकता आफैमा राम्रो कुरा हो। दलीय विभाजन लोकतन्त्रका लागि हितकर हुँदैन, तर एकताका लागि जग बलियो बनाउन आवश्यक छ। हिजो किन फुट्यो, आज किन जुट्यो, यसको सवाल जवाफ पर्याप्त मात्रामा हुन सकेको छैन। रोग प्लास्टर गरिएको जस्तो देखिन्छ। यस्तो नहोस्, मन माझियोस्। माओवादी जनलाई हाम्रो सुझाव, हाम्रो बधाई र शुभकामना पनि। आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।